हर्क साम्पाङको सरबाट आएको हो भनेर भन्थ्यो होइन, सबैले सोध्थ्यो पुछ्थ्यो कस्तो छ भनेर सर। त्यो धेरै खुसी लाग्थ्यो र आज मैले हर्क साम्पाङ सरकै हातबाट सम्मान पाउन थाप्न पाउँदाखेरि एकदम धेरै नै खुसी लागेको छ।
हार्दिक बधाई छ होइन। जीवनभरि आफ्नो करियर अगाडि बढाइराख्नु अनि धरानको नाम पनि उच्च राख्दै अगाडि बढ्नु है, र राष्ट्रिय अन्तर्राष्ट्रिय उपाधिहरू प्राप्त होस् त्यही भन्न चाहन्छु। र thank you, ल धन्यवाद।
यो
ल thank you है।
धन्यवाद छ मेयर साहब।
यस्तै गरिकन हाम्रो
यता हेर्नुहोस् है।
यहीँ बसेर एउटा यसरी भन्ने कुराहरू छन्। अब अहिले धेरैको किडनीमा समस्या छ। म पानी खाइरहन्छु किडनी नबिग्रोस् भनेर होइन, तपाईँले पनि पानी खानुहोस्, मिडिया मार्फत भन्न चाहन्छु है। पानी चाहिँ दिनमा एक बोतल पनि नखाने, बरु भयो भने बिहानै उठेर रक्सी खाने होइन है। के अरे लिक्विडमा चाहिँ पानी चाहिँ मुखमा नछिर्ने, रक्सी चाहिँ जति भए पनि छिर्ने खालको पनि हामी छौँ समाजमा, त्यसो पनि नगरौँ होइन। अहिले यो के के रेड बुल एक्सट्रिम भन्नेहरू थुप्रो आएको छ है, त्यो खालको बेभरेज खाएर पनि मान्छेले चाहिँ नि अब पानी चाहिँ नखाने है। अब त्यो कसरी के केमिकलबाट बनाएको हुन्छ, त्यो एनर्जी ड्रिङ्क भन्छ भन्न चाहिँ, अब खोइ के हो कुन त त्यसको त्यो कम्बिनेसन थुप्रो नबुझेको कुरा नजानेको कुरा बोल्नु पनि मिल्दैन मैले।
होप धरानद्वारा आयोजित अनलाइन मिडिया एसोसिएसन नेपालद्वारा संयोजन गरेको आजको यस सानो हाम्रो सहयोग कार्यक्रम तथा सम्मान कार्यक्रममा उपस्थित आदरणीय धरानका प्रमुखज्यू, विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गरेर पाल्नुभएका विभिन्न प्रतिनिधिज्यूहरू, राष्ट्रकै चौथो अङ्गको रूपमा रहनुभएका मिडियाकर्मीज्यूहरू, साथै होप धरानका हाम्रा सदस्यज्यूहरूमा म आजको कार्यक्रम सञ्चालक निश्चल मोहन पलिके यस होप धरानको अध्यक्षको तर्फबाट हार्दिक अभिवादन टक्राउँदै तपाईँहरू सम्पूर्णलाई आजको यस हाम्रो सानो डोनेसन कार्यक्रममा म हृदयदेखि नै हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। र सबैभन्दा पहिला आजको हाम्रो यो कार्यक्रममा आफ्नो एकदमै अमूल्य समय दिएर प्रमुख अतिथिको आतिथ्य गरिदिइराख्नुभएका आदरणीय प्रमुखज्यूलाई, हाम्रा धरान उपमहानगरपालिकाका प्रमुख श्री हर्कराज राईज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुन म विनम्र अनुरोध गर्दछु।
ल धन्यवाद, नमस्कार नमस्कार।
आज चाहिँ हामीले विशेष गरिकन दुईजना बिमारीहरूको लागि चाहिँ
ए ल।
आज चाहिँ हामीले विशेष गरिकन हाम्रो दुईजना बिमारीहरूको लागि चाहिँ हाम्रो होप धरानद्वारा आयोजित मायाको डोको अभियान भन्ने हामीले चाहिँ एउटा अभियान चलाएका छौँ, जसमा चाहिँ हामीले चाहिँ बिमारीहरूको लागि रकमहरू सङ्कलन गरेर हाम्रो विभिन्न बर्थडे एनिभर्सरीको चाहिँ खर्चलाई चाहिँ हाती राख्दै त्यो पैसा छुट्याएर चाहिँ हामीले चाहिँ एउटा मायाको डोको भन्ने अभियान चलाएका छौँ। र त्यो अभियान अन्तर्गत चाहिँ आज हामीले सङ्कलित रकम, केही सङ्कलित रकमबाट चाहिँ दुईजना आज चाहिँ हाम्रो बिमारीहरूलाई चाहिँ हामीले केही सक्ने रकमहरू प्रदान गर्न गइरहेका छौँ। र साथै आज चाहिँ हामीले भर्खरै काठमाडौँमा भदौ 8 गते सम्पन्न मिस्टर नेपाल 2024 ब्युटी पेजेन्टमा चाहिँ हाम्रो धरानबाट प्रतिनिधित्व गरेर चाहिँ फर्स्ट रनर अप र मिस्टर पब्लिक चोइस जित्न सफल हुनुभएको आदेश प्रधानज्यूलाई पनि हामीले चाहिँ एउटा सानो सम्मान गर्न गइरहेका छौँ। र विदाउट डिले म आजको डोनेसन कार्यक्रममा चाहिँ म सरसरी प्रवेश गर्न गएँ र हामीले चाहिँ धरान 16मा रहनु भएको चाहिँ ग्याङ्ग्रिन भन्ने रोग, जसले चाहिँ खुट्टाको पाइताला र खुट्टा चाहिँ कुने रोग रहेछ, यो चाहिँ बेसी चुरोट खाँदाखेरि चाहिँ त्यस्तो हुने एउटा रोगबाट ग्रसित हुनुभएको दिनेश थापा मगर, जसलाई चाहिँ हाम्रो तितुङ अनलाइन डट कमका सुजन तामाङ सरले चाहिँ हामीलाई यो सहयोगको लागि अप्रोच गर्नुभएको थियो र हामीले चाहिँ उहाँको उपचारको निम्ति केही आज सहयोग गर्न गइरहेका छौँ भने यस्तै गरिकन हाम्रो यसै धरान उपमहानगरपालिकाका चालक हाम्रो आदरणीय सुक्रान्त लिम्बू दाई, जो होप धरान चाहिँ हाम्रो कोखाको प्रोजेक्टमा 98 दिनसम्म हामी जोडेर सँगै काम गरेका थियौँ। आज उहाँको श्रीमती सरिता लिम्बूको चाहिँ किडनी फेलियर भएर चाहिँ डायलिसिस गरिराख्नु भएको रहेछ र दाईलाई पनि हामीले केही रकम चाहिँ सहयोग गर्न गइरहेका छौँ। र हामीले सङ्कलित गरेको रकम चाहिँ यस प्रकार रहेको छ। सुजाता दर्नाल होप धरान सहकोषाध्यक्ष 1000, सोबिन सुब्बा युके 5000, रेणुका राई लिम्बू युके 5000, सृजना लिम्बू धरान 15 3000, वीरेन्द्र थापा होप धरानको सदस्य 2000, ऋषि शर्मा होप धरान सदस्य 1000, होमा लिम्बू 500, रिता खापुङ होप धरान उपाध्यक्ष 1000, सम्झना घिमिरे होप धरान सदस्य 1000, अरुण प्रधान धरान 3 2000। यस्तै गरिकन हामीलाई चाहिँ युकेबाट चाहिँ हाम्रो रबिन लिम्बूले चाहिँ 50 पाउन्ड, जसको चाहिँ आजको रेट चाहिँ 178 रुपियाँको दरले सङ्कलित 8900। त्यस्तै गरिकन चन्द्र राई 21 पाउन्ड 3738।
रसिद
यस्तै गरिकन राम गुरुङ 11 पाउन्ड 1958, रन्जु चाहार 15 पाउन्ड 2670, रोहिणी चार 10 पाउन्ड 1780 र हाम्रो सङ्गीता बर्देवाले चाहिँ 64.38 पाउन्ड, जसको चाहिँ 11,460 रुपियाँ हुन्छ। त्यस्तै गरिकन कैलाश जैन होप धरानको सदस्य 1000, चन्द्रकला राई होप धरान सदस्य 1500, साइक्षा पलिखे जुनियर होप धरानका सदस्य 500, साइद्रा पलिखे जुनियर होप धरानका सदस्य 500, प्रदेश गुरुङ होप धरान सदस्य 1000, निश्चल पलिखे होप धरान अध्यक्ष 1000, रिता अग्रवाल होप धरान सदस्य 1000 र धरान भ्यू रेस्टुरेन्टबाट जम्मा 2000 गरेर टोटल हामीले चाहिँ 60,506 रुपियाँ सङ्कलन गर्न सफल भएका छौँ। र यो रकम चाहिँ हामीले दुईटा बिमारीलाई चाहिँ 50-50% चाहिँ डिभाइड गरेर चाहिँ प्रत्येक बिमारीलाई चाहिँ 30,253 रुपियाँको दरले चाहिँ आज उहाँहरूको चाहिँ उपचारको लागि एउटा सानो सहयोग हामीले उपलब्ध गराउन गइरहेका छौँ। हुन त यो कुनै ठुलो रकम होइन, तर पनि उहाँहरूलाई लागेको यो चोटमा एउटा सानो मलमको रूपमा मात्रै हामीले प्रस्तुत गर्न गइरहेका छौँ। र यो रकम चाहिँ डमी चेक मार्फत चाहिँ प्रदान गरिदिन हुन म आजका प्रमुख हाम्रा चिफ गेस्ट हाम्रो आदरणीय प्रमुख सरलाई चाहिँ अगाडि आएर प्रदान गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
ए ल, उहाँको फ्यामिली अथवा को?
उहाँको प्रतिनिधि, उहाँको बुहारी आउनु भएको छ।
ए ल ल ल, thank you है। ल ल
धन्यवाद छ मेयर साहबलाई। यस्तै गरिकन हाम्रो अर्को बिमारी हाम्रो सुक्रान दाईको श्रीमती सरिता लिम्बू भाउजूको लागि पनि हामीले एउटा सानो जम्मा 30,253 रुपियाँको चाहिँ एउटा सानो सहयोग हामी प्रदान गर्न गइरहेका छौँ।
ल ल ल, thank you.
धन्यवाद। र यो नगद चाहिँ हाम्रो सब कोषाध्यक्षज्यूलाई प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
Sudarshan Sudarshan.
दाजु, यो नगद चाहिँ हामीले यसरी खाममा राखेका छौँ।
ए ए त्यो चाहिँ उहाँहरूलाई दिनु।
यस्तै गरिकन हाम्रो दिनेश थापा मगर प्रतिनिधि,
अलिकति ल, यहाँ बसेर एउटा यसरी भिडियो बनाउनु पनि एउटा मेसेज दिनु पऱ्यो। हुन त मेसेजै मेसेज दिनभरि दिइरहेको छु होइन। ल ल, thank you. ल म केक बोल्छु होला होइन।
thank you. र सर एकछिन सम्मान
हजुर, कसलाई?
हाम्रो विनर हिजो भने।
ए अच्छा अच्छा अच्छा, ल ल।
र यस्तै गरिकन हालै काठमाडौँमा चाहिँ तपाईँको मिस्टर नेपाल 2024 भन्ने तपाईँको चाहिँ प्रतियोगिता, राष्ट्रिय प्रतियोगिता चाहिँ सम्पन्न भएको थियो। र यसमा चाहिँ हाम्रो धरानलाई प्रतिनिधित्व गर्दै धरानबाट चाहिँ हाम्रो बाबु आदेश प्रधान, जसले चाहिँ मिस्टर नेपाल 2024 को फर्स्ट रनर अप उपाधि जित्नु भएको थियो, साथै उहाँ चाहिँ पब्लिक चोइसको पनि विनर हुनुहुन्थ्यो र उहाँलाई चाहिँ हामीले एउटा सानो सम्मान गर्न गइरहेको छु र यो सम्मान पत्र म वाचन गर्न गइरहेको छु। आदेश प्रधानज्यू, धरान 3 सुनसरी, यस नेपाल चलचित्र कर्मी महासङ्घ कोशी प्रदेशका अध्यक्ष, निर्देशक समाजका केन्द्रीय महासचिव चलचित्र निर्देशक अरुण कुमार प्रधान तथा सङ्गीता प्रधानका ज्येष्ठ सुपुत्र तपाई श्री आदेश प्रधानज्यूले धरानलाई प्रतिनिधित्व गर्दै मिस्टर नेपाल 2024 जस्तो गरिमामय प्रतियोगितामा फर्स्ट रनर अप साथै मिस्टर पब्लिक चोइस अवार्ड जित्न सफल हुनुभएकोमा र धरानको नाम उच्च राख्न अतुलनीय योगदान पुर्याउनु भएकोमा तपाईँको उत्तर उत्तर प्रगतिको कामना गर्दै यस सम्मान पत्रद्वारा तपाईलाई सम्मान गरिएको छ। अध्यक्ष निश्चल पलिखे, प्रमुख अतिथि हर्कराज राई, प्रमुख धरान उपमहानगरपालिका, सहसचिव निर्माया विश्वकर्मा, सहकोषाध्यक्ष सुजता दर्नाल साथै एवं सम्पूर्ण होप धरान परिवार। मिति 2081 असोज 11 गते शुक्रबार। र मेयर साहबलाई चाहिँ उहाँलाई यो सल टिकाले
ए ल ल आउनुहोस्, ल आउनुहोस्, ल आउनुहोस्, ल खुसी लाग्यो होइन, अत्यन्तै धेरै खुसी लाग्यो र हार्दिक बधाई छ होइन। सधैँभरि आफ्नो करियर अगाडि बढाइराख्नु अनि धरानको नाम पनि उच्च राख्दै अगाडि बढ्नुहोस् है, र राष्ट्रिय अन्तर्राष्ट्रिय उपाधिहरू प्राप्त होस् त्यही भन्न चाहन्छु।
सम्मान।
र यो पनि तपाईँलाई ल ल धन्यवाद।
यो चाहिँ उहाँले ल्याउनु भएको
अच्छा यो ल ल ठिक छ, र यो पनि मैले तपाईँलाई दिएँ है। ल हुन्छ, thank you, thank you, thank you so much.
ल, धेरै धेरै धन्यवाद मेयर साहबलाई र सम्पूर्ण उपस्थित महानुभावहरूलाई फेरि धन्यवाद दिँदै अन्त्यमा मेयर साहबलाई दुई शब्द राखिदिनु हुन विनम्र अनुरोध गर्दै म पनि यस कार्यक्रमबाट बिदा लिन गएँ।
ल बस हजुर है।
जय धरान।
यताबाट खिचौँ होला मिडियाकर्मी साथीहरू, यता हेर्नु पऱ्यो नि, फेस टु फेस नगरी त हुँदैन। ल अब मिडिया यता यताबाट, उता उहाँहरूलाई हेर्नु पऱ्यो मैले होइन, यता यताबाट क्या, साइड साइडबाट, साइड साइडबाट होइन, कि त हो त्यस्तो गरेर उता जाने, हेर्नु I contact दिने, कोसँग बोल्यो बोल्यो। ल खोइ हाम्रो निश्चल सरलाई देखिनँ मैले, देखिनँ भनेर यता।
सर, म यहीँ छु।
धन्यवाद होप नेपाल, होप धरान के अरे का पदाधिकारी सदस्य, हाम्रा दाजुभाइ दिदीबहिनीहरू सबैजना जो जतिले चाहिँ त्यो संस्था चलाइराख्नु भएको छ, संस्थामा जोडिएर काम गरिराख्नु भएको छ, डाइरेक्ट इन्डाइरेक्ट दुइटै सम्पर्कले चाहिँ यहाँहरूले धरानको विकास, नेपालको विकास र मानवताको विकास गरिराख्नु भएको छ। यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। सबैभन्दा पहिला चाहिँ हाम्रो निश्चल सरको बारेमा मैले जहाँसम्म बुझ्दाखेरि त्यत्रो व्यक्तिगत हिमचिम त उहाँसँग मेरो केही छैन, र जहाँसम्म मैले एज अ सोसल वर्कर उहाँलाई मैले चिन्दाखेरि उहाँले धेरै मानवतासँग जोडिएका कामहरू गर्नुपर्छ भन्दै अगाडि आइराख्नु भएको छ र उहाँले लिड गरिराखेको यो संस्थाले बेला बेलामा अत्यन्तै राम्रो कामहरू गरिराखेको अवस्था छ। र त्यो अर्थमा यहाँलाई मैले बधाई, धन्यवाद र शुभकामना तिनटै कुरा दिन चाहन्छु। यो बेला बेलामा चाहिँ बिरामीहरूलाई सहयोग गर्ने भन्ने कुराहरू यहाँले जुन गरिराख्नु भएको छ, यो नेक्स्ट लेभलको काम हो, जो कोही मान्छेले सहयोग गर्न चाहँदैन है। र सहयोग गर्नका लागि चाहिँ दुईवटा कुरा आवश्यक पर्छ, पैसा र मन। धन मात्रै भएर पनि हुँदैन, मन बिनाको धन त्यो बालो मात्रै हो है। त्यसले गर्दाखेरि फेरि मन मात्रै भएर पनि भएन होइन, धन चाहिँ छैन अनि मन मात्रै भयो भने त्यो पनि फेरि त्यसको पनि अर्थ रहँदैन। त्यसले गर्दा धन र मन दुइटैको कम्बिनेसनबाट चाहिँ नै यो संस्था अगाडि आएको छ र यसमा आबद्ध सम्पूर्णलाई, देश विदेशमा रहनुहुने सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। र जो जतिले यो आर्थिक रकम सङ्कलन गरेर चाहिँ ती बिरामीहरूको उपचारमा केही सहयोग गरौँ भन्ने किसिमले चाहिँ नै एउटा मानवता, त्यो भावना, त्यो एउटा चाहिँ नै भनौँ न महानता दर्शाउनु भएको छ, त्यसप्रति म हार्दिक धन्यवाद दिन चाहन्छु। यी दुईवटा बिरामीहरूको बारेमा कार्यपालिकामा पनि कुरा उठेको हो र बेला बेला हामीले चाहिँ सकेको सहयोग नगरपालिकाले पनि केही गरिराखेको अवस्था छ। र यहाँहरूले यो जुन सहयोगको कामहरू यहाँहरूले गरिराख्नु भएको छ बेला बेलामा होइन, यो कामबाट अरू संस्थाहरूले पनि सिकुन् भन्छु म चाहिँ होइन। संस्था खडा गर्नु ठुलो कुरो होइन, तर संस्थाले गर्नुपर्ने काम गर्नु ठुलो कुरो हो। त्यसले गर्दाखेरि संस्था के को लागि त सामाजिक संस्था चाहिँ भन्दा सामाजिक संस्था भनेको समाजमा हुने विकृति विसङ्गतिको विरुद्धमा होइन सकारात्मक मनोभावनाका साथ सकारात्मक तपाईँको चाहिँ ऊर्जालाई प्रवाह गरेर अगाडि बढ्नु, अभियान चलाउनु, यस्ता पर्दा मर्दा फेरि चाहिँ होइन विपदका घडीमा, दुःखको घडीमा कोही मान्छेलाई चाहिँ भइराखेको पीडालाई है आफूले पनि तपाईँको चाहिँ एउटा सहानुभूति राखेर आफूले पनि मलाई लागेकै चोट जस्तो हो भन्ने किसिमले महसुस गरेर धेरै गर्नुपर्छ भन्ने छैन होइन। त्यसरी एक डोको पैसा उठाएर दिनुपर्छ अनि त्यो मात्रै सहयोग हो भन्ने होइन। त्यो जे जति भयो होइन सङ्कलन गरेर दिउँ भन्ने किसिमको जुन कामहरू यहाँले गरिरहनुहुन्छ, यस्ता कामहरू चाहिँ सामाजिक संस्थाहरूले पनि गर्नुपर्छ। होप धरानबाट थुप्रो सिक्नुपर्ने देख्छु म चाहिँ। र त्यो खालका चाहिँ एउटा गुड हार्ट भएका मान्छेहरूले चलाइराख्नु भएको छ यो संस्था, र यो संस्थाको प्रशंसा मैले गरि नै राखेको छु। यहाँहरूले विभिन्न खालका तपाईँको चाहिँ नि प्रतिभालाई खोजेर होइन एउटा स्थान दिनेदेखि लिएर अहिले भर्खर पनि एकजना हाम्रो भाइले भतिजले होइन एउटा उपाधि जितेर ल्याउनु भएको छ, उहाँलाई हौसला। अब उहाँ घरमै बसेको भए अब त्यही चर्चा हुँदैन। अब यहाँनिर यत्रो धेरै मिडियाका साथीहरूसहित मैले पनि एउटा पोस्ट गर्दैछु होइन, म पनि एउटा मिडियाकर्मी नै हो क्या हो जस्तो लाग्छ आफू, मिडियाकर्मीभन्दा सक्रिय छु होइन। उहाँहरूको 3टा आउँछ पोस्ट, मेरो चाहिँ 30वटा आउँछ, केही छैन। भन्नुको मतलब होइन सन्देश हामीले दिइरहेका छौँ र यसरी चाहिँ प्रतिभाहरू खोज्ने कामहरू पनि तपाईँको चाहिँ होप धरानले गरिराखेको छ, निश्चलजीको अगुवाईमा त्यो भइरहेको छ। त्यसले गर्दाखेरि अब यहाँले गर्नुभएको कामको सराहना उच्च मूल्याङ्कन हामीले गर्नुपर्छ र गरेका छौँ, गर्नेछौँ। यहाँहरूले पनि आफ्नो कामलाई निरन्तरता दिनुहोला। अब जहाँसम्म कुरा अघि भर्खर आयो यो बिरामीको है, शरीर छ बिरामी लाग्छ होइन, बिरामी रोग लाग्छ, ढुङ्गामा लाग्ने होइन रोग, मुढामा लाग्ने होइन होइन, हाम्रो पुर्खाले भने जस्तो शरीरमै लाग्ने हो रोग। तर त्यो रोगबाट हामीले कसरी बच्न सकिन्छ भन्ने कुराहरू छन्। अब अहिले धेरैको किडनीमा समस्या छ, म पानी खाइरहन्छु किडनी नबिग्रोस् भनेर होइन, तपाईँहरूले पनि पानी खानुहोस्, मिडिया मार्फत भन्न चाहन्छु है। पानी चाहिँ दिनमा एक बोतल पनि नखाने, बरु भयो भने बिहानै उठेर रक्सी खाने होइन है, के अरे लिक्विडमा चाहिँ पानी चाहिँ मुखमा नछिर्ने, रक्सी चाहिँ जति भए पनि छिर्ने खालको पनि हामी छौँ समाजमा, त्यसो पनि नगरौँ होइन। अहिले यो के के रेड बुल एक्सट्रिम भन्नेहरू थुप्रो आएको छ है, त्यो खालको बेभरेज खाएर पनि मान्छेले चाहिँ नि अब पानी चाहिँ नखाने है, अब त्यो कसरी के केमिकलबाट बनाएको हुन्छ त्यो एनर्जी ड्रिङ्क भन्छ भन्न चाहिँ, अब खोइ के हो कुन त त्यसको त्यो कम्बिनेसन थुप्रो नबुझेको कुरा नजानेको कुरा बोल्नु पनि मिल्दैन मैले, तर त्यो खाएर पनि पानी नखाँदाखेरि चाहिँ किडनीमा समस्या आउँछ भन्ने हामीले सुनेको छौँ, त्यति चाहिँ सुनेको छौँ। त्यसले गर्दाखेरि त्यसो पनि नगर्नु, प्रशस्त पानी पिउनुपर्छ, स्वास्थ्यको ख्याल राख्ने हो है, स्वास्थ्यको ख्याल राख्ने हो। यो जनचेतनाको कमीले पनि यस्तो भइरहेको छ। अघि भर्खर भन्यो धेरै चुरोट जाँड खायो भने, के अरे खैनी चुरोट खाइयो भने त्यो ग्याङ्ग्रिन कि के भन्ने रोग लाग्छ भन्ने कुरा पनि उहाँले भन्नुभयो होइन। हुन त त्यो जो बिरामीलाई आज हामीले सहयोग गरेका छौँ उहाँले त्यही गर्नुभयो त भन्ने त्यो त भनाइ होइन, तर यदि त्यस्तो लाग्छ भने किन हामीले त्यो सेवन गर्ने भन्ने कुरा हो। त्यसले गर्दाखेरि रोकथाम नै सबभन्दा ठुलो उपाय हो। म चाहिँ अस्पताल खोल्नुभन्दा पनि खेल मैदान बनाउनु चाहिँ उचित हो भन्ने खालको मान्छे हो। त्यसले गर्दाखेरि अब यो लार्भा सार्भा खोजेर मार्नेदेखि लिएर जनचेतना फैलाउनु त्यसरी तपाईँको गराइराखेको हुन्छु। किनभने हामीलाई चाहिँ ज्ञान चेतनाको पनि कमी रहेछ, ज्ञानको कमी रहेछ, हामी सचेत छैन रहेछौँ है। अनि हामीले चाहिँ जानेको कुरा फेरि व्यवहारमा उतार्दैन रहेछौँ, त्यसले गर्दा पनि बिरामी भइरहेका छौँ। केही छैन, बिरामीहरूको सुस्वास्थ्यको कामना गर्न चाहन्छु। र हाम्रो मिस्टर नेपाल त्यो के बडी बिल्डिङको के हो?
हजुर, फर्स्ट रनर होइन, Beauty pageant.
अच्छा अच्छा अच्छा, त्यो त्यही त मिस्टर नेपाल भन्ने विभिन्न खालको हुँदो रहेछ त्यो के अरे टुर्नामेन्टहरू।
हजुर हजुर,
उहाँ ब्युटी के भन्नुभयो?
Beauty pageant,
beauty pageant, okay. त्यसमा चाहिँ जुन आउनु भएको छ हाम्रो के अरे नाम उहाँको आदेश प्रधान होइन, हाम्रो भाइ भतिज सानो हुनुहुन्छ, उमेरले फेरि अरूले भने होइन है।
आदेश प्रधान।
र उहाँलाई चाहिँ नि धन्यवाद दिन चाहन्छु। यहाँ यसो उभि पनि दिनु नि तपाईँ फेरि एकचोटि के उहाँलाई देखाइदिउँ होइन। ल, एकदम ह्यान्डसम हुनुहुन्छ तपाईँ होइन, ह्यान्डसम हुनुहुन्छ होइन, ह्यान्डसमलाई ह्यान्डसम भन्नु पऱ्यो नि मैले होइन र। ल बसौँ बसौँ, हो त्यहाँ बस्नु, हो त्यहाँनिर राख्नु त उहाँलाई, हो त्यहाँ है। र यसरी धरानको नामलाई उच्च राख्नु है।
जुनसुकै विधामा होस्, खेलकुदमा होस्, यस्तो चाहिँ नि होइन ब्युटी कन्टेस्टहरूका कुराहरू भए होइन, विभिन्न खालका प्रतियोगिताहरू छन्। ती प्रतियोगितामा धरानको नामलाई उच्च राख्नेहरू सम्पूर्णलाई हामीले सम्मान गर्न सक्नुपर्छ, सकेका छौँ, अलिअलि गरिरहेका छौँ, धेरै त गर्न सकिएको छैन है। यो यतापट्टि यो भाँडा पसल जस्तो देखिन्छ मेरो होइन, तर भाँडा पसल होइन। मैले यता मिडियाबाट भाँडा पसलमा के बसिरहेको होइन, यो अफिस हो। यो चाहिँ हाम्रो विभिन्न प्रतियोगिताहरू हुन्छ होइन, त्यसमा चाहिँ विशेष गरी धरान बाहिरका प्रतियोगिताहरू जति पनि हुन्छन् ती प्रतियोगितामा जितेर ल्याएका पाएका तपाईँको चाहिँ ट्रफीहरूलाई सजाउनका लागि यहाँनिर चाहिँ नि यो भाँडा पसल जस्तो बनाएर राखेका छौँ। एउटा ट्रफी हाउस बनाउनु पऱ्यो भन्दैछु मैले कि कहीँ कतै, तर अब बाटो पो टाल्नु कि उता भत्केको पो टाल्नु कि होइन, मान्छेको घर पो जोगाइदिनु कि उता त्यो पो बनाउनु भयो, फेरि अर्को आलोचना हुन्छ, अर्को गीत नआओस् भनेर अगाडि बढेको छैन। नत्र सिसै सिसाको होइन धरानका खेलाडीहरू कलाकारहरूले जे जति उपाधि होइन जित्नु भएको हुन्छ त्यो कुरा चाहिँ सजाएर राख्ने होइन, अनि सानो तल नोट जस्तो पनि हुन्छ, नोट तल डिस्ट्रिक्टमा हुन्छ त्यहाँ, त्यो खालको लगाउने भन्ने पनि सोच विचार गरेका छौँ। र के अरे भाइलाई फेरि पनि बधाई तथा तपाईँको चाहिँ उत्तरोत्तर प्रगति हुँदै जाओस् भन्ने शुभकामना दिन चाहन्छु। अब हामी सबै मिलेर यो देशलाई बनाउने हो, Coming together and working together होइन, दुईवटा कुरा अलग कुराहरू हुन चाहिँ। हामी पहिला चाहिँ एक ठाउँमा आउनु पऱ्यो होइन, हामी पार्टीको कारणले भाग्नु भएन है, हाम्रो त पार्टी मिल्दैन छुट्नुपर्छ, छुट्नु भएन। जातको कारण जातिको कारणले भाग्नु भएन, धर्मको कारणले भाग्नु भएन है। जे जस्तै भए पनि यो देश हामी सबैको हो है, अरू कुरा नमिले पनि यो देश हाम्रो मिल्छ होइन, हाम्रो राष्ट्रियता मिल्छ। त्यसले गर्दाखेरि चाहिँ त्यो भावना जागृत होस्, हामी एक ठाउँमा आउनु, हामी मिल्छौँ अब भन्ने भावना सिर्जना हुनु आफैमा एउटा चाहिँ नै सकारात्मक सङ्केत हो र त्यही हो विकास। कमिङ टुगेदर है र वर्किङ टुगेदर, एक ठाउँमा आउनु पऱ्यो र सँगै काम गर्नु, त्यो खालको चाहिँ नि भावनालाई पनि हामीले जागृत गरेर अगाडि बढौँ। सम्पूर्ण सङ्घ संस्थाहरूलाई पनि भन्न चाहन्छु। र हामी सबैले यस्तै सकारात्मक कामहरू गर्दै गयौँ, एकले अर्कालाई सहयोग गर्दै गयौँ होइन। जसले खानु पाएको छैन उसलाई अलिकति सहयोग गरौँ, जसले लाउनु पाएको छैन उसलाई एउटा होइन एक सरो लुगा किनिदिउँ भन्ने खालको भावना हामीमा सिर्जित भयो भने होइन बिस्तारै बिस्तारै चाहिँ नि यो गरिबीको कारणले अपराध हुन्छ क्या। किन मान्छेले अपराध गर्छ त? अपराधी अपराधी भएरै जन्मिएको त हुँदैन होइन। म त यसो सोच्छु यो जेलहरू नबनाउँदा पनि हुन्थ्यो, त्यो जेल त्यो कैदी त्यो अपराधी राज्यले नै बनाएको नि होइन। उचित शिक्षा दिएन होला, शिक्षा दिएर पनि रोजगारी दिएन होला होइन, न्याय माग्दै थियो होला, अन्यायमा पऱ्यो होला, अनि त्यसको चाहिँ नि बदलाको भावले उसले चाहिँ अर्को फेरि घटना घटायो होला। यी कुराहरू सबै कुरा त के भन्दाखेरि राज्यको गल्ती जस्तो लाग्छ। त्यसले गर्दाखेरि अभियानहरू चल्न जरुरी छ। अभियानहरू चलिसकेपछि सकारात्मक ऊर्जा र सकारात्मक सोच विचारको होइन तपाईँको चाहिँ हाम्रो उसभित्र हाम्रो मनमा बीजारोपण हुन्छ। त्यस पछाडि नै हामीले चाहिँ विकास गर्छ। मान्छेलाई तह लगाउँछु भनेर थुनेर कुटेर तह लाग्दैन होइन, उसलाई सम्झाइ बुझाइ गरेर बिस्तारै लाइनमा ल्याउने काम गर्नुपर्छ। र त्यसका लागि पनि होप धरानले होइन अभियानहरू सञ्चालन गरिराखेकै छ होइन, अझ बढी गरोस् भन्छु म चाहिँ यो सोसल अवेरनेसका लागि होइन। सोसल अवेरनेस सामाजिक, म तपाईँहरूले यसो देख्नुहुन्छ अझै मेरो यो संयोग त्यस्तो परेछ, ठ्याक्क हेर्नु न, यो चुनाव त जितेको नि त, मैले भोट माग्नु जाने त होइन, तर चुनाव जित्नु मात्रै सक्सेस होइन। There is no success, म चाहिँ भन्छु कि होइन, there is no any summit and there is no success in life है। जीवनमा इम्प्रुभमेन्ट छ, सुधार हुन्छ, सफलता छैन। जीवनमा सुधार छ, सफलता छैन। र जीवनमा होइन उचाइ छ, शिखर छैन। शिखर चुम्नु भन्छ नि, शिखर छैन जस्तो लाग्छ मलाई है। कहाँ हो त शिखर? छैन शिखर। चुनाव त जितिसकेको त म मेयर हो नि त, अब किन मैले माइक बोक्नु भन्दा अझै लागु औषध दुर्व्यसनको विकृति हाम्रो समाजमा छ होइन। त्यसले गर्दाखेरि त्यसलाई हटाउनका लागि माइक बोकेर हिँडिरहेको छु। भन्नुको मतलब यो धरानमा केही चेन्जेस अहिले देखिएको छ नि, सुशासनको हिसाबले, पारदर्शिताको हिसाबले। हिजो नगरपालिकामा के हुन्थ्यो भने कसैलाई थाहा हुँदैन थियो होइन।
अहिले धरानमा के हुन्छ भन्ने कुरा सबैलाई थाहा छ, यहाँसम्म कि सारा संसारलाई थाहा छ। किन भन्दाखेरि सुशासनको पहिलो आधार भनेकै पारदर्शिता हो। मैले अहिले भर्खर पनि एउटा क्लिप अपलोड गरेको छु। यदि तपाईँहरूलाई कोही कसैले सार्वजनिक महत्त्वको सूचना दिनबाट वञ्चित गर्छ, म दिन मान्दैन भने म कहाँ आउनुहोस्। तपाईँहरूको काम बिना कारणले कहीँ कतै रोकिन्छ भने म कहाँ आउनुहोस्। कसैले घुस माग्न खोज्छ, भ्रष्टाचार गर्न खोज्छ भने म कहाँ आउनुहोस्। I will take the action है। त्यस्तो धरानलाई बनाउनका लागि सजिलो थिएन। 10 वर्ष कराएँ म, यो चोक चोकमा कराएँ, गल्ली गल्लीमा कराएँ होइन। मलाई कति तिरस्कार गरे, मलाई चाहिँ नि के अझै पनि त के भइरहेछ तपाईँलाई थाहा छ। भन्नुको मतलब जे जस्तै भए पनि होइन, हामीले यो परिवर्तन लिएका छौँ र यो परिवर्तन चेतनाले लिएको परिवर्तन हो। त्यो चेतनाले लिएको परिवर्तनलाई अझ प्रमोट गरेर चाहिँ यसलाई अझै बृहत बनाउनका लागि पनि होप धरानले काम गर्छ होइन। What I'm going to say, what I'm going to do होइन, के को लागि चाहिँ मैले गर्दैछु त होइन भन्ने कुराहरू हामी सबैलाई बोध होस् र हामी सधैँभरि सकारात्मकतर्फ जाउँ, नकारात्मकतर्फ नजाउँ भन्ने बारेमा पनि होप धरानले होइन त्यो खालको चेतनामूलक कार्यहरू र अभियानहरूमा पनि अगाडि बढोस्। यो मानवतालाई जोगाउने, सरसहयोग गर्ने होइन, विभिन्न खालका चाहिँ प्रतिभाहरू खोजी गर्ने कामहरूबाट चाहिँ धेरै राम्रो उदाहरणीय कर्महरू यहाँले गरिराख्नु भएको छ। र त्यस्ता अन्य कार्यहरू पनि जुन जनचेतना फैलाउने, किनभने विकास भनेको चेतनै रहेछ क्या। चेतना छ, चेतना भनेपछि के हो भन्दाखेरि राइट र रङ बिचको डिफ्रेन्सिएसन गर्न सक्ने होइन, फरक छुट्याउन सक्ने क्षमता, बौद्धिक क्षमता र सहीको पक्षमा आफूलाई उभ्याउन सक्ने क्षमतालाई चेतना भनिन्छ होइन। गलत र सही बिचको फरक छुट्याउन सक्ने बौद्धिक क्षमता र सहीतर्फ आफूलाई उभ्याउन सक्ने साहसको अवस्थालाई चाहिँ चेतनाको अवस्था भनिन्छ। त्यो चेतनाको अवस्था अझै आइसकेको छैन होइन। हामी सही कुरा बोल्न डराउँछौँ, सही काम गर्न डराउँछौँ, लजाउँछौँ। सही काम गर्दाखेरि विरोध आएको आएकै गर्छ होइन। किनभने सही संसारमा के रहेछ भने नेगेटिभ र पोजिटिभ दुईवटा एनर्जी हुँदो रहेछ। पोजिटिभ चाहिँ सुसुप्त अवस्था अथवा चाहिँ नै भनौँ न सोझो हुँदो रहेछ, ऊ आफ्नो मेलो गर्दो रहेछ। नेगेटिभ चाहिँ आक्रामक हुँदो रहेछ होइन। कुनै पनि असल कार्य गर्ने बित्तिकै त्यसमा चाहिँ के हो त भन्दाखेरि नेगेटिभ तपाईँको छैन त्यो उसले आक्रमण धेरै गर्दो रहेछ। र त्यो नेगेटिभलाई चाहिँ हामीले होइन 50% भन्दा धेरै पोजिटिभ बनाएर त्यसलाई चाहिँ हामीले होइन टुङ्गो लगाउनुपर्छ। र त्यसका लागि पनि म अनुरोध गर्न चाहन्छु त्यो अभियान पनि होस्। र धेरै खुसी लाग्यो आज होप धरानका सम्पूर्ण टिम, स्पेसली हाम्रो निश्चल पलिखे सर लगायत सम्पूर्ण टिमलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु।
Thank you.
ल।
ट्रेनिङ पिरियडमा पनि, मिस्टर नेपालको ट्रेनिङ पिरियडमा पनि हाम्रो धरानबाट भन्ने बित्तिकै चाहिँ हर्क साम्पाङको सरबाट आउँछ, आएको हो भनेर भन्थ्यो होइन, सबैले सोध्थ्यो पुछ्थ्यो कस्तो छ भनेर सर। त्यो धेरै खुसी लाग्थ्यो र आज मैले हर्क साम्पाङ सरकै हातबाट सम्मान पाउन थाप्न पाउँदाखेरि एकदम धेरै नै खुसी लागेको छ।
अनि यो मिस्टर नेपालमा तपाईँलाई विनर बन्छु जस्तो लागेन कि बिचमा के हराउने चाल कस्तो के भयो, अलिकति अनुभव सुनाइदिनुहोस्।
मेरो अनुभव चाहिँ के थियो भन्दाखेरि खास चाहिँ प्रायः जसो धेरै जसो मिस्टर नेपालमा पार्टिसिपेट गर्ने मान्छेहरू चाहिँ प्रायः ट्रेनिङहरू त्यस्तो नलिकन जानुभएको हुँदो रहेछ। किन भन्दाखेरि त्यो सुरुमा सबैजनालाई के लाग्दो रहेछ भन्दाखेरि मोडलहरूबाट मात्र सेलेक्ट हुने रहेछ मिस्टर नेपालहरू भन्ने रहेछ। तर पछिबाट हामीले थाहा पाउँदाखेरि एउटा अडिसनहरू दिएपछि चाहिँ त्यहाँबाट सेलेक्सन हुने रहेछ। र त्यहाँ पुग्दाखेरि चाहिँ मलाई नजित्ने भन्दा पनि म 100% नै जित्छु भन्ने एउटा आशले गएको थिएँ होइन। कम्पिटिसनको त्यति बेला कम्पिटेटिभ नै भएर गएको थिएँ म त्यहाँनिर। तर अहिले जो जित्नु भइरहेको छ उहाँ पनि एकदम कम्पिटिसनमा जित्ने लायक एकदम दावेदार, राम्रो दावेदार हुनुहुन्थ्यो र म अहिले सेकेन्ड हुन पाएकोमा पनि धेरै नै खुसी छु। मिस्टर नेपाल हुनुभन्दा पनि मिस्टर नेपाल हुनै ठुलो कुरा होइन रहेछ क्या। मिस्टर नेपाल भइसकेपछि चाहिँ आफ्नो कर्तव्यहरू पुरा गर्नुपर्ने जुन हुन्छ त्यो ठुलो कुरा रहेछ र म अहिले त्योतर्फ पनि काम गरिरहेको छु।
तपाईँको जस्तै यात्रा सामान्य एउटा युवादेखि लिएर मिस्टर नेपालको दोस्रो पहिलो रनर्सको छोटो खण्ड भनिदिनु।
मैले 17 इयर्सदेखि चाहिँ मैले काम गर्न थालेको आफ्नो यता कलेजमा, एउटा कलेजमा काम गर्न थालेको र मैले अब 2022मा bachelors in information technology complete गरेको इन्टरनेसनल कलेजबाट। र त्यहाँ गर्दाखेरि चाहिँ मेरो मिस्टर नेपाल भिड्छु भन्ने सोच चाहिँ कति बेला आयो भन्दाखेरि चाहिँ जब मेरो अब जस्तो मम्मीले चाहिँ एकदम इन्करेज गर्नुहुन्थ्यो क्या यस्तोमा जानु भनेर, उहाँको पनि एकदम ठुलो ड्रिम हो। उहाँले एक महिना अगाडिदेखि इन्करेज गर्नु भएदेखि चाहिँ मैले पनि त्यहाँ मिस्टर नेपालमा ट्राई गरेको।
अनि अबको यो भविष्यको योजना के छ तपाईँको लक्ष्य?
मेरो भविष्यको मेन योजना मिस्टर नेपालमा जाँदाखेरि एउटा पर्पस लिएर जानुपर्छ। त्यो पर्पस भनेको चाहिँ मेरो एउटा के थियो भन्दाखेरि नेपालको विकास गर्नुमा चाहिँ एकदम अब भविष्यमा युथहरूको एकदम इम्पोर्टेन्स छ र अब युथहरूलाई चाहिँ इम्पावर गर्नको लागि चाहिँ मेन भनेको एजुकेसन फिल्डहरूमा हो। र एजुकेसन फिल्ड भन्नाले चाहिँ जस्तै जुन अब भिलेज एरियाकोहरू स्कुलहरू हुन्छ वहाँनिर राम्रो सर्भिसहरू प्रोभाइड गर्न सकिरहेको हुँदैनन् र एउटा स्कुललाई मात्रै टार्गेट गरेर हामीले राम्रो केही गर्न सक्यौँ भने चाहिँ त्यहाँ रहेका 100वटा 200वटा 50वटै विद्यार्थीहरू इम्पावर हुन्छन् र राम्रो शिक्षा हासिल गर्न पाउँछन् र पछि गएर यो चाहिँ भविष्यमा नेपाललाई चाहिँ एकदम राम्रो युथ इम्पावरमेन्टहरू हुन्छ भन्ने कुराले चाहिँ मेरो पर्पस चाहिँ गएको हो। र मेरो अहिलेको मेन टार्गेट भनेको चाहिँ के छ भन्दाखेरि जस्तो आइटीमा पढेको भएको कारणले गर्दाखेरि चाहिँ म आइटीमै काम पनि गर्ने अनि त्यही फिल्डलाई लिएर चाहिँ अब विदेशबाट ज्ञान आर्जन गरेर चाहिँ हुन्छ कि यहीँको युथहरूलाई चाहिँ जुन ज्ञानहरू दिने, नलेजहरू बाँड्ने हुन्छ नि, हो त्यो गर्ने विचार छ मेरो चाहिँ।
अनि यो तपाईँ भनेको एउटा पारिवारिक रूपमा बुवा पनि चलचित्रकर्मी महासङ्घ प्रदेशको अध्यक्ष हुनुहुन्छ, तपाईँको त्यो चलचित्रप्रति झुकाव रहेन कि क्या हो, कस्तो छ?
हजुर।
र आउने दिनमा जस्तै यो मिस्टर्स नेपाल मिसेस नेपालहरू जति विजेता हुनुहुन्छ उहाँहरू धेरै चलचित्र क्षेत्रमै गएको हामी पाउँछौँ।
मेरो हजुर हजुर
तपाईँको चाहिँ के छ भविष्यमा यो
सिनेमा क्षेत्रमा केही जाने कुराहरू तयारी केही छ?
सिनेमा क्षेत्रभन्दा पनि कस्तो हुन्छ भन्दाखेरि मिस्टर नेपाल भिड्दै गरेको क्रममा पनि मलाई फिल्मको म्युजिक भिडियोहरूको अफर आइरहेको छ होइन, अहिले पनि आइरहेको छ। तर म चाहिँ एउटा के मान्छु भन्दाखेरि चाहिँ कुनै इन्डस्ट्रीमा छिर्नुभन्दा अगाडि पनि म पपुलर भयो ल म छिर्छु भनेर पनि हुँदैन क्या। अब मलाई म्युजिक भिडियोमा खेल्नको लागि वा फिल्ममा खेल्नको लागि कि एक्टिङ आउनु पऱ्यो, डान्सिङ आउनु पऱ्यो होइन त। अब त्यो गुणहरू नै मसँग नभएपछि चाहिँ अब ल म पपुलर भएँ है भन्ने लैलैमा छिर्नु हुँदैन क्या। म त्यो राम्रो एउटा ट्रेनिङ पाइसकेपछि चाहिँ छिर्ने सोचमा
बडा राम्रो।
अफर चाहिँ आइरहेछ
छु म। हजुर, अफर आइरहेको छ।
आदेश भाइ, अब यो मिस्टर नेपालको फर्स्ट रनर अप तपाईँ हुनुभयो होइन, यसको अब यो मिस्टर नेपाल भन्दाखेरि चाहिँ कतिपयको बुझाइ चाहिँ बडी बिल्डर टाइपको, मैले सुरुमा त्यही बुझेँ भाइको चाहिँ होइन भन्ने टाइपले मैले त्यो चाहिँ हेरेर बुझेँ, तर वास्तवमा यसको चाहिँ क्राइटेरियाहरू चाहिँ कस्तो के हुँदो रहेछ क्या, अलिकति यो स्पष्ट पारिदिनु न।
हजुर, बडी बिल्डिङ। हजुर, मिस्टर नेपाल एउटा तपाईँले सजिलै बुझ्ने हो भने चाहिँ मिस नेपाल जस्तो हुन्छ नि। एउटा के हुन्छ भन्दाखेरि मिस्टर नेपाल मिस नेपालमा चाहिँ एउटा व्यक्तिमा चाहिँ होल प्याकेज खोज्नुहुन्छ। उहाँले चाहिँ कन्फिडेन्टली आफ्नो नेपाललाई चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय फिल्डमा चाहिँ अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा चाहिँ एक्सपोज गर्नु पऱ्यो है आफ्नो देशको बारेमा। त्यसको लागि चाहिने भनेको बडीदेखि लिएर है, ब्युटीदेखि लिएर कन्फिडेन्सदेखि लिएर एजुकेसनदेखि लिएर नलेज सबै कुराको प्याकेज हुनुपर्छ क्या एउटा मान्छेमा। हो, त्यो कुरा खोजिसकेपछि चाहिँ एउटा मिस नेपाल बनिन्छ।
मिस्टर नेपाल गर्ने।
मिस्टर नेपाल बन्ने आज स्थानीय सरकार प्रमुख हाम्रो चाहिँ मेयर साहबसँग तपाईँले भेट्नुभयो होइन, उहाँ चाहिँ नितान्त चाहिँ एउटा श्रमको पिता भनेर चाहिँ चिनिन्छ उहाँलाई।
हजुर, त्यसरी सेलेक्सन हुन्छ। हजुर हजुर हजुर
अनि अहिले जति पनि धरानमा भइरहेको विभिन्न कार्यक्रमहरूमा चाहिँ श्रमद्वारै केही गर्नुपर्छ भन्ने सोचको साथ उहाँको भिजन त्यो छ।
हजुर
तपाईँ यता IT क्षेत्रको तपाईँको फरक पर्कोस्, युवा युथहरूलाई के गर्छु भन्ने हुनुहुन्छ।
हजुर।
अब यता स्थानीय सरकारसँग प्रमुखसँग चाहिँ तपाईँको श्रमको कुराहरू, सहयोगको कुराहरू, सामाजिक अभियानको विषयमा के रहन्छ?
जस्तो हाम्रो मेयर साहबले गर्दै गर्नुभएको कुराहरू के छ भन्दाखेरि मलाई के लाग्छ भन्दाखेरि देश भनेको कसरी चल्छ भन्दाखेरि अनुभव र शक्तिले चल्छ होइन। अब अनुभव भनेको अब अलिकति मेच्योर मान्छेहरूसँग हुन्छ, युथसँग अनुभव हुँदैन। र मेच्योर मान्छेको अनुभवमा चाहिँ हामीले युथले चाहिँ काम गर्न सक्यौँ भने चाहिँ देश राम्ररी बनिने हो क्या, त्यो लाग्छ मलाई चाहिँ। अब के छ विश्वमा चाहिँ अब IT फिल्डहरू, कम्प्युटर फिल्डहरूले चाहिँ विश्व एकदम अगाडि बढ्दैछ, तर नेपाल चाहिँ बिस्तारै बढ्दैछ क्या त्यो सिलसिलामा चाहिँ है। अब त्यो कुरामा चाहिँ के छ भन्दाखेरि अब हाम्रो मेच्योरिटी भएको हाम्रा सरहरूसँग धेरै त्यस्तो ज्ञान नहुन सक्ला, आइटीको ज्ञान हुन नसक्ला है। त्यही भएर चाहिँ मलाई के लाग्छ भन्दाखेरि हाम्रो जुन सरले गर्नुभएको श्रम कामहरू छ त्यो कामहरू एकदम आवश्यकता छ। र अब अहिले पढ्दै गर्नुभएको र काम गर्दै गर्नुभएको युवाहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ उहाँले ज्ञान आर्जन गर्नुभएको चिज चाहिँ देशको विकासप्रति चाहिँ कसरी काम गर्न लाउन सकिन्छ भन्ने कुराहरू चाहिँ ख्याल गरेर चाहिँ देशप्रति लाउन अनुरोध गर्दछु म चाहिँ।
एकदमै। अब हाम्रो अहिले युवा जमातहरू एकापट्टि चाहिँ तपाईँको अहिले यो चाहिँ तपाईँको 21 सेन्चुरीमा आएर चाहिँ यसरी श्रम गर्नुको सट्टा विभिन्न टेक्नोलोजीको चाहिँ विकास भएका छ, त्यसरी त्यो टेक्नोलोजी उपयोग गरेर विकासतिर जाने हो कि भन्ने खालको एक प्रकारको युथहरूको चाहिँ एउटा भनाइ छ भने मेरो हिसाबले चाहिँ फरक तरिकाले अभियान चलाइरहेको अवस्था छ।
हजुर।
यसलाई तपाईँ कसरी
एकचोटि त्यो प्रश्न फेरि भनिदिनुहोस् न।
जस्तो एक हाम्रो युथहरू छ नि, जति युथहरूले चाहिँ तपाईँको अहिले नयाँ टेक्नोलोजीलाई चाहिँ अप्नाउनुपर्छ, ठुलो मेसिनले चाहिँ विकास गर्ने हो, खन्ने हो, पहाड फोड्ने हो भन्ने चाहिँ अहिले युथहरूको एक प्रकारको एक जमात छ भने मेरो सबको भिजन चाहिँ त्यता त तपाईँ हामीले खटेर कुटे कोदालोले चाहिँ विकास गर्नुपर्छ देश भन्ने खालको एउटा भिजन छ नि त, त्यो विषयमा के भन्नुहुन्छ?
हजुर। यस्तो नेपालमा सबै प्रकारको विकास गर्ने मेसिनहरू पनि आइहालेका छैनन् है। अनि अहिले जस्तो अब श्रम गर्दाखेरि नेपाली जनशक्ति युज गर्दाखेरि चाहिँ के पनि हुन्छ भन्दाखेरि चाहिँ मान्छेको शारीरिक र मानसिक अवस्था दुइटै सुध्रिने पनि भयो क्या है, त्यो पार्ट पनि हो एउटा। अनि अर्को भनेको चाहिँ मेसिनबाट हुनुपर्छ, मेसिनबाट भयो भने के हुन्छ भन्दाखेरि कामहरू छिटो हुन्छ होइन। तर सरले चाहिँ के युटिलाइज गराउनु भएको छ एकदम राम्रो लागेको चिज भन्दाखेरि चाहिँ जुन मेसिनहरूबाट हुने कामहरू चाहिँ मान्छेबाट गयो भने चाहिँ एउटा सोसल अवेरनेस फैलिन्छ होइन, मान्छेहरू बिच राम्रो मेलमिलापहरू हुन्छ, उसको मेन्टल र फिजिकल हेल्थहरू राम्रो हुन्छ भन्ने कुरा एस्पेक्टहरूमा पनि सरले हेरिरहनु भएको छ। त्यो कुरामा चाहिँ धेरै खुसी लाग्छ, धेरै राम्रो लाग्छ मलाई।
जस्तै अहिलेको युवाहरू विशेष गरी सानो उमेरमै वैदेशमा जाने वा विदेश जाने कुरा छ, तपाईँको चाहिँ के छ योजना?
हजुर हजुर
अब जस्तै हाम्रो मिस नेपाल हाम्रो श्रृङ्खला खतिवडा पनि पढ्नको लागि हार्वर्ड जानुभएको छ, तपाईँको के छ त्यस्तो भावी योजनाहरू अध्ययनको लागि वा कामको लागि विदेश जाने त्यस्तो केही छ?
हजुर। मेरो एउटा अर्को एजेन्डा मैले मिस्टर नेपालमा बोकेर पनि के थियो भन्दाखेरि चाहिँ मिस्टर नेपाल भइसकेपछि चाहिँ जुन मैले भोइस पाउँछु, एउटा आवाज पाउँछु, अलिकति एम्प्लिफाई भएर जान्छ र यो आवाजलाई चाहिँ हामीले कसरी युज गर्न सकिन्छ भन्दाखेरि जुन युवाहरूमा देशप्रति एउटा नकारात्मक सोच छ नि, यो देशमा बसेर केही पनि हुँदैन, विदेश जानुपर्छ भन्ने कुराहरू के छ भन्दाखेरि कतिपय कुरामा त्यो कुरा सही पनि हो, कतिपय कुरामा, सबै कुरामा कतिपय कुरामा सही पनि हो र विदेश जानु पनि पर्छ। किन भन्दाखेरि Nepal is a developing country है, विदेशहरू डेभलप कति भइसकेका पनि छन् र नेपालका युथहरूले चाहिँ विदेश गएर चाहिँ सिक्न सक्नुहुन्छन्। तर म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि विदेश गएर सिकिसकेको कुराहरूलाई चाहिँ नेपालमा ल्याएर चाहिँ उहाँहरूले चाहिँ इस्टाब्लिस गर्न सक्नुभयो भने, युज गर्न सक्नुभयो भने चाहिँ नेपाल पनि त्यही गतिमा चाहिँ डेभलप हुँदै जान्छन् भन्ने कुरा छ। र मेरो सोच एउटा के पनि छ भन्दाखेरि जस्तो म IT पढेको मान्छे हो, मलाई आफ्नो पर्सनली चाहिँ डेटा साइन्समा एकदम रहर छ होइन, अनि म मास्टर्स गर्नको लागि विदेश पनि जाने भन्ने विचार चाहिँ छ एउटा। तर त्यो विचारले चाहिँ म मास्टर्स गरेर विदेशमा बस्ने भन्ने पनि विदेशमा काम गर्छु होला, तर त्यो नेपालमा आएर चाहिँ एउटा बिजनेस, किन भन्दाखेरि नेपाल जस्तो सुख जुन नेपालीलाई हुन्छ नि त्यो विदेशमा पाइँदैन क्या है। जस नेपालमा जुन तरिकाको आफ्नो कल्चर हुन्छ एउटा है, त्यो विदेशमा पाइँदैन, त्यो एकदम मलाई मन पनि पर्छ र त्यो मिस गर्न चाहन्न म। विदेश गएर काम गरेर केही सिकेर आयो भने पनि त्यो सिकेको कुराहरू चाहिँ नेपाललाई चाहिँ कसरी इम्पावर गर्न सकिन्छ, नेपाललाई कसरी अगाडि बढाउन सकिन्छ युथहरूलाई चाहिँ भन्ने कुरामा ध्यान दिनेछु।
जस्तै अब जहाँ जाँदै अन्तिममा के छ अब भावी योजनाहरू?
हजुर
अब जीवन साथीको खोजीमा हुनुहुन्छ कि अब छ कि थोरै रमाइलो
रमाइलो कुरा पनि गरौँ होइन।
हजुर
कुरा गरेर जोड्न चाहे, के छ
होला।
हजुर।
त्यस्तो योजना के छ?
हजुर, रमाइलो कुरा जीवनसाथीको खोजी भन्दा पनि यस्तो हो, मेरो सिद्धान्त चाहिँ के छ भन्दाखेरि अब बिहा गर्ने उमेर भयो भन्छ मान्छेले 24 वर्ष पुगेमा होइन, तर बिहा गर्ने उमेर भयो भन्दा पनि उमेरले भन्दा पनि मान्छेको आफ्नो पर्सनल कन्डिसनले चाहिँ भन्ने विचार छ होइन। मेरो चाहिँ के छ भन्दाखेरि एउटा पैसा कमाएर राम्रो एउटा सेटल भइसकेपछि चाहिँ बिहा गर्ने चाहिँ अलिकति मलाई त्यो चाहिँ ठिक लाग्छ क्या। अब मान्छेले त्यत्तिकै अब केही छैन आफूसँग अनि बिहा गर्यो, बच्चा बुच्ची जन्मायो भने त्यो बच्चा बुच्ची बुढीको सबैको भविष्य अन्धकारमा जान्छ नि त। त्योभन्दा पनि एउटा वेल प्लान गरेर आफ्नो जिन्दगी चाहिँ आफ्नो जीवन चाहिँ टक्कसँगले सेटल भइसकेपछि चाहिँ बिहा गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
मिस्टर नेपालको फर्स्ट राउन्डमा पनि हुनुभएको छ, चर्चित पनि हुनुभयो, चर्चामा आउनुभएको छ, अफर कतिको आएको छन् त?
हजुर, अफरहरू आइरहेको छन्, मुभीको अफर पनि आएको छ भन्नाले ए जीवनसङ्गिनीको अफर।
होइन, जीवन सङ्गिनीको अफर चाहिँ कति आयो?
एउटा कुरा चाहिँ ट्रान्सप्यारेन्टली भन्दाखेरि चाहिँ जस होइन, अब छोरी मान्छेहरू बोल्न त आउँदो रहेछन् होइन, थुप्रै पहिलाको भन्दा पनि अब फेसबुकहरूतिर इन्स्टाग्रामहरूतिर बोल्न चाहिँ आउँदो रहेछन्। तर अब म पर्सनली चाहिँ कस्तो हुन्छ भन्दाखेरि पहिला पनि त्यस्तो व्यवहार त थिएन बोल्न आउने भन्दैमा।
अहिलेसम्म सिङ्गलै हुनुहुन्छ कि के छ? त्यो पनि मैले खुलाइदिन्छ,
अहिले त हजुर सिङ्गलै छु अहिले।
सिङ्गल है।
सिङ्गलै हुनुहुन्छ ल।
हजुर हजुर सिङ्गलै छु, त्यस्तो अहिले कोही रिलेसनसिपमा बसिहाल्ने विचार पनि छैन मेरो।
दर्शकहरू जो हेर्दै हुनुहुन्छ उहाँहरूलाई पनि सिङ्गलै हुन्छ भन्ने कुरा
जो हेरेको छैन ए उहाँहरूलाई
यो अविस्मरणीय क्षण चाहिँ के रह्यो क्या यो चाहिँ तपाईँ मिस्टर नेपालमा फर्स्ट रनर हुँदै गर्दाखेरि एकदम तपाईँले सम्झिन लायकको एक क्षण हुन्छ नि कुनै क्षण?
हेर्नु है, अब अविस्मरणीय क्षण भनेकै यो होल 30 दिनको ट्रेनिङ पिरियड रह्यो क्या। किन भन्दाखेरि 30 दिनको ट्रेनिङ पिरियडमा जम्मा जम्मी हामी 38 जना गएको थियौँ त्यहाँनिर, नेपालको विभिन्न ठाउँहरूबाट आएको थिएँ है। अब आफूले जुन जुन धराने बोली, ए मलाई यस्तो हेर्थ्यो मान्छेहरूले, ए यो त धरानको कस्तो ठाठाडो बोली बोल्दो रहेछ यो त भन्दो रहेछ। मान्छेहरूको बोली एभ्रिडे चाहिँ नयाँ नयाँ कुरा सिकिने क्या।
है
अब एउटा मान्छेले अर्कै पाराले बोलिदिने, एउटा मान्छेले आफ्नै संस्कृति आफ्नै के आफ्नै के भनेर सबै कुरा सेयर गर्दाखेरि चाहिँ ए नेपालमा यस्तो पनि हुँदो रहेछ है, ए नेपालमा त्यस्तो पनि हुँदो रहेछ भन्ने जुन त्यो ट्रेनिङ पिरियडभरि चाहिँ त्यो एक्सपिरियन्स जुन भयो नि त्यही हो क्या मेरो।
त्यो धरानको टोन फाल्टै छ नि त, त्यो जस्तै काठमाडौँको फाल्टै छ।
हजुर धरानको टोन एकदम त्यहाँको सरहरूदेखि लिएर त्यहाँ कन्टेस्टेन्टहरू अब साथीहरूले सबैले चाहिँ होइन त्यो एकदम डिस्टिङ्क्टली छुट्याउनु पायो क्या, कसरी मजाले बोल्दो रहेछ भाइले भन्नु है।
त्यस्तो थोरै अब तपाईँको इतिहासको बारेमा पनि सोध्न चाहन्छु।
के छ जन्मस्थान कहाँ हो, के जस्तै के हो त्यो पनि थोरै अब।
मेरो जन्मस्थान भनेको यहीँ बिपी हो जन्म।
धरान हो।
हजुर, सानोदेखि यहीँ हुर्किँदै आएको।
हजुर, ए अध्ययन पनि यहीँ हुनुहुन्छ, धरानबाटै सबै अध्ययन गर्नुभयो।
हजुर, अझै पनि यहीँ छ सबै। हजुर, डिएलई, एसएलसी, हाम्रो +2 पनि यहीँबाट गरेको।
हजुर,
ब्याचलर्स गर्नको लागि चाहिँ म इटहरीसम्म गएँ, तर यहीँ बसेँ।
कुन स्कुलबाट गर्नुभयो प्लस टू के अरे एसएलसी?
हजुर, एसएलसी मैले सुरुमा त म बुद्ध आदर्श बोर्डिङ स्कुल पढेँ 5 क्लाससम्म, 4 क्लाससम्म।
एसएलसी कुन स्कुलबाट? हजुर हजुर हजुर,
अनि 5 क्लासदेखि डिपोट स्कुल पढेँ। अनि डिपोट स्कुलमा एसएलसी दिइसकेर मैले धरान हायरमा मैले +2 दिएँ। +2 दिएर चाहिँ इटहरी इन्टरनेसनल कलेजमा चाहिँ मैले ब्याचलर्स गरेँ।
ठिक छ।
ल
ल, अन्तिममा जाँदा चाहिँ हाम्रोबाट केही प्रश्न छुटेको वा तपाईँलाई के भन्नु चाहनुभएका कुराहरू छन् भने त्यो राख्न सक्नुहुन्छ।
के राख्न सक्नुहुन्छ धरान र धरानी जनताको लागि?
धरानी जनताको लागि अहिले इम्पोर्टेन्ट कुरा भनेको चाहिँ वेदर चेन्ज भएको कारणले गर्दाखेरि चाहिँ एकदम स्वास्थ्यमा ध्यान पुऱ्याउनु भएको छ। मेरो घरमा पनि कतिजना बिरामी हुनुभएको छ र त्यो कुराहरू चाहिँ एकदम सबैले ध्यान पुऱ्याइदिनु होला। डेङ्गुकोहरू कुरा भयो होइन, अनि आज भइरहेको हाम्रो के भन्छ किडनी पेसेन्टहरूको उपचारको लागि पनि सहयोगहरू जुटाइरहनु भएको थियो, त्यो कुरामा ध्यान दिनु होला।
सहयोग।
पानी प्रशस्त पिउनु होला है, किन भन्दाखेरि मान्छेहरूले सबै कुरा खाए पनि मेन पानी पिउनै चुकाउँदो रहेछन् क्या। अनि त्यसले गर्दाखेरि चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट डिजिजहरू मान्छेहरूलाई लाग्छन्, त्यो कुरा ध्यान पुऱ्याइदिनु होला भन्दै यही चाहन्छु।
ल
हस्, धन्यवाद।
धन्यवाद।
हस् त, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
Thank you.
ल टोली।
कति?
धेरै राम्रो।
फरक शैली, फरक धार, सबै समाचार एकैसाथ। नुमाफुङ खबर।